निर्मलजी,
ओहो राम प्रसाद sir, welcome, please welcome sir. एकदम खुसी लाग्यो धेरै पछि।
thank you sir, thank you. ल, मलाई पनि धेरै खुसी लाग्यो।
Please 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 sit down.
अनि आराम हुनुहुन्छ?
एकदम फर्स्ट क्लास सर, तपाईँलाई ठिक छ?
सबै ठिक छ।
नमस्कार।
नमस्कार निर्मलजी,
धेरै लामो समयपछि नेपाली लोकगीत सङ्गीतको एउटा ट्यालेन्टेड मान्छेसँग आज हाम्रो कार्यक्रममा बोल्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ।
तपाईँलाई भन्दा मलाई धेरै खुसी लागेको छ।
झन्डै 10 वर्ष जति भयो होला। हुन त नेपालमा नेपाली लोक संस्कृति लोकगीतको त लामो इतिहास छ, तर तपाईँले जति बेला लोकगीत लोक सङ्गीतको कार्यक्रमबाट तपाईँको चाहिँ लोकगीतलाई अभियान सुरु गर्नुभयो त्यो एउटा टेलिभिजन मार्फत, त्यसपछि नेपाली समाजमा लोकगीतको लोकप्रियता अझ धेरै वात्त बढ्यो।
हजुर, एउटा अभियान छेड्यो। हजुर,
त्यसमा तपाईँको ठुलो योगदान छ।
धन्यवाद तपाईँहरूको यो मूल्याङ्कनको लागि।
अनि टेलिभिजनमा सुरुमा कार्यक्रम आउँदाखेरि तपाईँको नेपालीहरूले तपाईँको कार्यक्रम त्यति हेर्दैनथे। मेरो पनि रुचिको विषय थिएन तपाईँको कार्यक्रम, स्पष्ट भन्नुपर्दाखेरि।
हजुर हजुर
तर पछि बिस्तारै बानी पर्दै गयो। आज नेपाली जति पनि बजारमा गीत चर्चित छन्, लोकगीतै छन् चलचित्रमा, आधुनिक गायकहरू पनि लोक प्याटर्नलाई नै चाहिँ समाएर आज स्टेज तताउने गीत चाहिँ लोकगीतै भएको छ। त्यो सब चिज हुनुमा तपाईँको ठुलो योगदानको रूपमा लिएको छु मैले। र यो लामो समय जुन अमेरिका बस्नुभयो, अमेरिकाबाट पनि तपाईँको चाहिँ आफ्नो एउटा पत्रकारिता कलाकारिता कन्टिन्यू गर्नुभएको छ।
हजुर हजुर।
तपाईँ राजनीतिसँग नजिक भएको मान्छे, विवादहरूमा पनि पर्नु भएको थियो। अहिले 10 वर्षपछि नेपाल आउँदाखेरि नेपालको राजनीतिक पृष्ठभूमिलाई कसरी हेर्नु भएको छ तपाईँले?
निर्मलजी, सबैभन्दा पहिला त हेलो नमस्ते कार्यक्रम र तपाईँहरूको युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले सम्झिनुभयो आज। दोस्रो कुरा, म राजनीतिबाट अहिले धेरै टाढा छु। म राजनीतिबाट टोटल्ली सन्यास लिइसकेको मान्छे। केवल मलाई एउटा नेपाली, आम नेपाली जस्तै एउटा नेपाली, एउटा कलाकार, एउटा पत्रकारको रूपमा मात्रै हेरिदिनुहोस्। राजनीतिमा म आउनै चाहँदिनँ। दोस्रो कुरा, जहाँसम्म तपाईँले लोकगीत दोहोरी गीतको कुरा, लोक संस्कृतिको कुरा उठाउनुभयो, तपाईँको प्रश्नमै तपाईँले केही जजमेन्टहरू सुनाउनु भयो, मलाई खुसी लाग्यो। तपाईँहरू जस्ता मित्रहरू, तपाईँहरू जस्ता कलाको गहिराई बुझ्ने मित्रहरूदेखि लिएर दर्शक श्रोताहरूको सबैको कारणले मैले लोकगीत, दोहोरी गीत र लोक संस्कृतिको अभियानलाई नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लैजानलाई जुन एउटा पहल गरेको थिएँ, त्यो मेरो पहलले मात्रै त्यो सक्सेस हुनेवाला थिएन। तपाईँहरू जस्ता साथीहरू, मिडियाहरू, दर्शक श्रोता सबैको कारणले मात्रै त्यो सक्सेस भएको थियो। पछिल्लो समय त्यस्तै भयो, देशको परिस्थिति तपाईँहरूलाई थाहै छ र म चाहिँ अमेरिका बस्न थालेँ। अमेरिका बस्दाखेरि पनि तपाईँ स्वयं अमेरिकै पुग्नुभयो, त्यहीँ पनि तपाईँ हामी भेट्यौँ अनि त्यहीँ पनि तपाईँले देख्नुभयो। म काठमाडौँ छोडेर वासिङटन डिसी त मुभ भएँ, तर म कहिले मुभ भइनँ, मेरो मन, मेरो मस्तिष्क कहिले मुभ भएन। म त्यहाँ पनि त्यही मेरो नेपालीपनमै बाँच्न चाहिरहेँ, त्यही मेरो सेरोफेरोमै म घुम्न चाहिरहेँ। त्यहाँ बसेर पनि हामीले गीत, सङ्गीत, साहित्य, कला, संस्कृतिका लागि काम सुरु गऱ्यौँ र अहिले पनि हामी त्यही गरिरहेछौँ। र जुन तपाईँहरूका आँखा अगाडि छर्लङ्ग छ र त्यसैमा पनि अझ तपाईँ त आफै अमेरिका पुगेर त्यो सबै देखेर आउनु भएको छ र त्यसको चाहिँ मूल्याङ्कनको जिम्मा चाहिँ तपाईँहरू जस्ता मित्रहरूलाई र दर्शक श्रोतालाई नै मैले सुम्पिनुपर्छ।
लोक गीत र यो लोक संस्कृतिमा आएको विसङ्गतिहरू पनि छन्, अनेक छन् यहाँ।
हजुर।
यस विषयमा तपाईँले अमेरिकाबाट बेला बेलामा फेसबुक मार्फत आवाज उठाउँदै आउनु भएको छ, के गलत के ठिक, यो सही गर भन्ने यस विषयमा। र बेला बेलामा फेसबुकको कुराहरूमा विवादमा पनि पर्नुहुन्छ। जस्तो ज्योति मगरको केसमा तपाईँले लेख्नुभएको फेसबुकको ठुलो विवाद भएको थियो। हामीलाई पनि थाहा छ कि हाम्रो जुन शैली छ, हाम्रो मौलिकपन छ, त्यसलाई बिगार्नुहुन्न। र यो अहिले जुन किसिमको लोकगीतमा छाडापन, उच्छृङ्खलपनले बजार पाउने, युट्युब भ्युवर्स पाउने जुन मोह बढिरहेछ मान्छेको, यसको बारेमा अलिकति डिटेलमा केही जानकारी गराइदिनुहोस् न।
हजुर। अब व्यक्तिगत नाम तोकेर ज्योति मगर बहिनी सायद मेरो छोरीको उमेरकी छन् उनी, मेरो छोराछोरीको उमेरकी छन्। ती हाम्री चेली हुन्, ती हाम्री छोरी हुन्, तिनी राम्रो भएको म हेर्न चाहन्छु।
तिनको अझै वाहवाही भएको म हेर्न चाहन्छु। म चाहिँ एउटा कुराको विरोधी हुँ, तपाईँले भनिहाल्नुभयो, मलाई छाडा कुरा मन पर्दैन, छाडा संस्कृति मन पर्दैन। अझ त्यसैमा पनि एउटा पप गायकले अलिकति थोरै सीमा नागिदियो, अलिकति भयो भने पनि मान्छेले पचाइदिन्छ। तर लोकगीत गाउने, दोहोरी गीत गाउने हामी भनेको त कस्तो भने गाउँघर, पाखा पखेरा, जनताका त्यो भित्र त्यो मनमुटुका आवाजहरूलाई गीतको मार्फत उनीहरूको चाहिँ भाषामा प्रस्तुत गर्ने, एउटा सरल ढङ्गले प्रस्तुत गर्ने माध्यम मात्रै हौँ हामी लोकगायक, लोकगायिकाहरू, दोहोरी गायक, दोहोरी गायिकाहरू। मलाई त्यस्तो लाग्छ। र हामीले त, म त सधैँ जस्तो अहिलेसम्म मेरो 40वटा एल्बम निस्किएर अहिले म 41औँ एल्बमको तयारीमा छु। अहिले केही दिनभित्रै अब मेरो सार्वजनिक हुँदैछ। अहिलेसम्म मैले करिब 1200 गीत गाएँ, 16वटा मेरा कृतिहरू प्रकाशित छन्। जहिलेसुकै म लेख्न बसेँ भने मेरो चाहे गीत लेख्दा होस्, कविता लेख्दा होस्, सङ्गीत गर्दा होस्, गाउँदा होस्, मैले सधैँ एउटा कुरामा के कुरामा मैले ख्याल राख्छु र राख्नुपर्छ भने म लोकगायक, लोक भनेको समाज, लोक भनेको हाम्रो समाज, देश, जनता, लोक, लोकगीत, लोकको गीत। हेर्नुहोस् त, यसैमा लोकगीत, दोहोरी गीत, यस्तो चिजलाई पनि हामीले विकृत बनाउँछौँ भने त त्यहाँनिर दुःख नमाने के गर्नु, त्यहाँनिर रोष प्रकट नगरे के गर्नु।
त्यही त।
त्यो भएर गरेको कसै व्यक्तिप्रति मेरो कहिल्यै कहिल्यै पनि गुनासो हुँदैन। तर कसैले यदि छाडा संस्कृति आयात गर्छ भने त्यहाँनिर मलाई चित्त दुख्छ र मैले लेख्ने गर्छु। कसैलाई त्यो पच्ला, कसैलाई नपच्ला, तर कसैसँग मेरो रिस द्वेष छैन, कसैसँग मेरो चाहिँ प्रतिस्पर्धा छैन, कसैसँग ईर्ष्या छैन। मेरो ईर्ष्या मैसँग छ, मेरो प्रतिस्पर्धा मैसँग छ। म आफैले आफै सिकेर मैले केही गर्नुपर्छ भन्ने म सधैँ यो कलाकारिताको कुरा गर्नुहोस् अथवा पत्रकारिताको कुरा गर्नुहोस्, म आफूले आफूलाई सधैँ विद्यार्थीको रूपमा लिन्छु। हो, पछिल्लो समय हामीले गरेको यो लोक संस्कृतिको अभियानमा धेरै भाइ बहिनीहरू आउनुभयो। हामीले नै टेक दिएका भाइ बहिनीहरू आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुग्नु भएको छ, कार्यक्रमहरूमा जानुहुन्छ, हामीलाई त खुसी लाग्छ। आफ्ना जुनियरहरूले राम्रो गर्यो भने त्यो चाहिँ हामीले राम्रो गर्यो भन्दा पनि खुसी लाग्छ।
पहिला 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 चाहिँ गीत गाउनको लागि रेडियो नेपालबाट भोइस टेस्ट पास गरेर मात्रै गीत गाउन पाइन्थ्यो।
पास गर्नु पर्छ। हो,
अब अहिले के भइदियो भने तपाईँको चाहिँ
पैसा भयो भने।
वर्ष दिनभरि अरू अन्य काम, ठ्याक्क तिज ताका चाहिँ मात्र गीत निकाल्ने, एल्बम निकाल्ने, भिडियो बनिहाल्छ।
हजुर हजुर, अहो
तपाईँको त्यो भिडियोमा कहीँ सेन्सर हुँदैन, म्युजिक कम्पनीले भिडियो चाहिँ अपलोड गरिहाल्छ आफ्नो साइटमा।
अहो अह अह।
र यो 11 महिना चाहिँ चुप लाएर बसेर एक महिना मात्र गायक बन्ने चाहिँ प्रथा चलिरहेछ अहिले।
यो एक महिना मात्रै गायक बन्ने प्रथा आफैमा तपाईँको प्रश्नको मनसायले नै तपाईँ भनिरहनु भएको छ, यो राम्रो कुरा होइन। गीत गाउनका लागि गायन खुबी भएको मान्छेले गाउनुपर्छ। कलाकारिता गर्ने मान्छेमा कलाकारिताको खुबी हुनुपर्छ। कुनै पनि क्षेत्र, कुनै एउटा कविता लेख्नुहुन्छ भने तपाईँमा त्यो कविता बुझ्ने, त्यसलाई चाहिँ तपाईँले विश्लेषण गर्ने तपाईँमा क्षमता हुनुपर्छ। अहिले त फेसन भएको छ, गीत सङ्गीत फेसन भएको छ र त्यसैमा पनि तपाईँले भनिहाल्नुभयो यो लोकगीत दोहोरी गीतको नाममा यति धेरै विकृतिहरू आछ, हामीले स्वीकार गर्नै पर्छ त्यो। म पनि त्यही क्षेत्रको एउटा मान्छे भएको कारणले मैले पनि त्यसको जिम्मेवारी लिनुपर्छ। म आफै पनि तिजको एल्बम गर्दैछु अहिले। मैले देखेँ रेकर्डिङ स्टुडियोहरूमा जाँदाखेरि ओ क्यु छ त्यहाँ भाइ बहिनीहरूको, कोही खाली छैन, कुनै रेकर्डिस्ट खाली छैन, कुनै स्टुडियो खाली छैन।
कोही खाली छैनन्, स्टुडियोमा डेट लिन गाह्रो छ, वाद्यवादकहरू यति धेरै व्यस्त छन् कि
त्यो देख्दा आश्चर्य लाग्यो।
अनि गीत बनाइसकेपछि गीतभित्र भएको एउटा उशृङ्खल छाडा शब्दलाई हेडलाइन बनाएर अनि त्यो तपाईँको सामाजिक सञ्जालमा हाल्ने चलन छ।
हेडलाइन बनाएर अनि सामाजिक सञ्जाल, अनलाइन मिडियाहरूमा आउने र चर्चा कमाउने र विकृत बनाउने क्रम जारी रहेछ। मलाई दुःख लाग्यो। त्यसै कारणले मैले आफूले अहिले 2054 सालमा मैले नेपाल टेलिभिजन र रेडियो नेपालमा गाएर रेकर्ड गरेको र हाम्रा आमाहरू, हजुरआमाहरूले गाउने पुरानो भाका, म बच्चा हुँदाखेरि मैले जनजिब्रोमा सुनेको भाकामा मैले एउटा तिजको मौलिक एउटा गीत गर्दैछु।
त्यही त।
अब केही दिनभित्रै आउने नै छ।
पहिला पहिला गीत शब्दहरू चाहिँ सुन्दाखेरि पनि मन आनन्द हुने शब्दहरू हुन्थ्यो।
हो।
मलाई एउटा याद छ, सुरिलो रुखको पिरिलो हाँगा, टुप्पैमा पात छैन, भोकलाई भोजन, निन्द्रालाई ओछ्यान, पिरतीलाई जात छैन।
अँ अँ।
यस्ता खालको शब्दहरू आजकल लोकगीतमा भेट्नै छाडियो।
पहिला पहिला के हुन्थ्यो भने हाम्रा अग्रजहरू गाउँघर डुल्नुहुन्थ्यो, सङ्कलन गर्नुहुन्थ्यो, अनि कोठाभन्दा बाहिर बसेर त्यो रचना हुन्थ्यो, सिर्जना हुन्थ्यो र त्यो मौलिकपन आउँथ्यो। अहिले के भइदियो भने कोठाभित्र बसेर त्यसमा पनि ल आज मलाई यतिवटा भाका बनाउनु छ अथवा आज मैले यतिवटा गीत तयार गर्नु छ भन्ने हिसाबले र एकदमै के त्यो बिना तयारीको, बिना गहिराईको र क्षणिक भावनामा हामी आवेशमा आएर गर्छौँ र त्यसले त्यो पन कहाँबाट आओस्।
हजुर। लोकगीतको एकदमै पारखी हुँ म, मलाई एकदमै मनपर्छ लोकगीत। अनि मैले मेरो चलचित्र ब्रासलेटमा पनि चाहिँ लेके जाने लेकाली भन्ने पहिलोचोटि पशुपति शर्मालाई धेरै रिक्वेस्ट गरेर उसको पहिलो प्लेब्याक चाहिँ गाना हो त्यो।
हो हो हो। अँ
त्यो गीतले चर्चा पनि पायो।
अह।
लोकगीतलाई मलाई पनि त्यो यदि आधुनिक समाजमा कोट टाई लाएर पार्टीमा त्यहाँ तपाईँको हेभी मेटल गाना, रक गाना बजिरहेछ भने पनि जब मान्छेलाई रक्सी लाग्दै आउँछ, जब त्यहाँ तपाईँको पानको पात र तपाईँको चाहिँ रेशम फिरिरी बज्छ, मान्छे टाईको नट खोलेर नाच्न सुरु गर्छ।
आनन्द पनि। हो हो। खोलेर नाच्न थाल्छन्। हो
त्यो कल्चर चाहिँ नेपाल र अझ विदेश बस्ने मान्छेलाई त्यो चिज विदेशमा मैले अझ बढी देखाएको छु।
हो हो।
लोकगीतप्रति मान्छेको लगाव चाहिँ अझ बढी विदेशमा देखाएको छु।
एकदमै एकदम एकदमै एकदमै
अनि विदेशमा पनि अक्सर आधुनिक चिजमा भन्दा पनि लोक संस्कृतिमै बढी विदेशीहरूले इन्जोय गरिरहेको, फेस्टिभलहरू कार्यक्रमहरूमा पनि प्रायः जसो लोकगीत लोक संस्कृतिलाई नै प्रायोरिटी दिइरहेछ।
त्यसलाई प्रायोरिटी दिएको। हो, त्यही नै देखिन्छ। म अहिले अमेरिकामा बस्न थालेको यो 10 वर्षको बिचको अवधिको कुरा गरौँ। 10 वर्ष अगाडि म अमेरिकामा जाँदाखेरि तिज कहिले हो क्यालेन्डरमा हेरे मात्रै थाहा हुन्थ्यो, कुनै औपचारिक कार्यक्रम बाहिर हुँदैनथ्यो।
हजुर हजुर
म गएकै वर्ष मैले तिज महोत्सव सुरु गरेँ त्यहाँ वासिङटन डिसीमा।
हजुर
अहिले तिज महोत्सव फेसन भयो, अहिले हामीले गर्नै पर्दैन र त्यहाँ चाहिँ यति धेरै तिज महोत्सवहरू आयोजना हुन्छन्।
हजुर
गएको वर्ष हाम्रो पूर्व प्रधान न्यायाधीश, मन्त्री परिषदको पूर्व अध्यक्ष खिलराज रेग्मी जानुभएको थियो। उहाँसँग मेरो भेट भयो। उहाँले भन्नुभयो, खनालजी तपाईँसँग मेरो धेरै गुनासो छ, तपाईँ जस्तो मान्छे नेपाल छाडेर यहाँ अमेरिका आएर बस्ने हो भन्नुभयो कार्यक्रममा इन्ट्री गर्ने बेला। जब त्यहाँ कार्यक्रम सबै हेर्नुभयो देख्नुभयो, उहाँलाई मैले चिफ गेस्टको रूपमा आमन्त्रित गरेको थिएँ। उहाँले ए खनालजीलाई त मैले बुझेकै रहेनछु, उहाँले त नेपाल छाडेर जानुभयो अमेरिका भने त अमेरिकामै अर्को सानो नेपाल बनाइसक्नु भएको रहेछ, म आज देखेर असाध्यै खुसी लाग्यो भनेर भन्नुभयो। हामी त्यहीँ पनि प्रयास गरिरहेछौँ र म एक्लो व्यक्ति के पनि होइन, तपाईँहरू जस्ता कलाकार साथीहरू नेपालबाट जानुहुन्छ, तपाईँहरूका पनि प्रस्तुति हुन्छन्, विभिन्न कार्यक्रमहरू आयोजना हुन्छन्, सबैको त्यत्तिकै योगदान छ।
हजुर हजुर
त्यहाँ बस्ने हामी यहाँ नेपालबाट जाने आउने गर्नेहरूको सबैको त्यत्तिकै योगदान छ। त्यहाँका चाहिँ त्यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो कार्यक्रममा आइदिनुहुन्छ, सहभागी हुनुहुन्छ, उहाँहरूको पनि त्यत्तिकै योगदान छ। र देशभित्र बस्दा भन्दा अझै देश बाहिर बस्दा आफ्नोपन, आफ्नो संस्कृतिको माया हुँदो रहेछ, बढी माया हुँदो रहेछ।
बढी माया हुन्छ। मेरो एउटा साथी थियो काठमाडौँको, एकदमै सम्भ्रान्त परिवारको, राम्रो स्कुलिङ गरेर अमेरिका पढ्न गएको थियो। म अमेरिका जाँदाखेरि माइक्रोबायोलोजीको स्टुडेन्ट थियो, अहिले त पिएचडी गर्यो।
ओहो। अह।
यहाँ काठमाडौँ बस्दाखेरि मेरो नजिकको साथी, अनि ऊ चाहिँ जहिले पनि बन जोभी, मेटालिका, गन्स एन्ड रोजेसहरूको हेभी हेभी मेटल गीतहरू सुन्थ्यो।
अह। ओहो।
अनि न्युयोर्कमा मलाई लिन आयो एक दिन डिनर खाना भनेर।
अह अह अह।
उसको गाडीमा बसेर उसले मलाई लङ ड्राइभ लिएर गयो।
अह।
अनि उसले सिडी हाल्यो।
अह।
सिडी हालेपछि त्यहाँ एकदमै लोकदोहोरी गीत बज्यो।
लोकगीत बज्न थाले।
अनि मैले तैँले यो गीत भनेको यो बिमा कुमारी दुरा हो नि, तैँले चिनेको छैन भने। अब यो त्यो बिमा कुमारी दुरा ऊ नेपाल बस्दाखेरि उसलाई नाम पनि थाहा थिएन होला कि।
थाहा थिएन अमेरिकामा बसेपछि।
त्यहाँ पुगेपछि उसले गाडीमा यसो हेरेको त गाडीमा सबै लोकगीतको मात्र सिडी रहेछ कि। त्यति धेरै मोह, त्यति धेरै उता गएपछि नेपालको कला संस्कृतिबारे अझ बढी परिचित भयो जस्तो लाग्छ मलाई नेपालीहरू।
हो। हजुरले राम्रो उदाहरण दिनुभयो। त्यस्ता धेरै साथीहरू हुनुहुन्छ, त्यस्ता धेरै दर्शक श्रोताहरू हुनुहुन्छ जसले नेपालमा बरु त्यति मतलब राख्नुहुन्थ्यो, बाहिर बस्दाखेरि आफ्नोपन बल्ल त्यो फिल हुँदो रहेछ।
त्यो गाडीको ड्यासबोर्डभरि लोकगीतको मात्र थियो। खुसी लाग्यो त्यो सुन्दाखेरि पनि, हेर्दाखेरि पनि।
हजुर हजुर। अब त्यहाँ अमेरिकामा कार्यक्रमहरू हुन्छन्, अब आधुनिक गीत गाउँदा हुन त आधुनिक गीतमा यसै पनि नाच्न मिल्दैन, अनि पप गीत गाउँदा केही अलिकति यङ जेनेरेसन धेरै आकर्षित हुन्छ। जब हामी गीत गाउन थाल्छौँ, प्रेमराजा हामीहरू अघि हामीले जब लोकगीत दोहोरी गीत गाउन थाल्छौँ, मान्छे सबै हल उठेर नाच्न थाल्छ, निदाएको मान्छे पनि उठ्छ।
निदाएको मान्छे पनि उठिहाल्छ।
त्यो आफ्नोपन हो, त्यो म फलानो ढिस्कानो भन्दा पनि त्यो आफ्नोपन हो, हामीलाई भित्र क्या होइन, त्यो त हाम्रो संस्कृति हो, हाम्रो मुटु हो नि त्यो होइन, त्यो हुँदो रहेछ।
हजुर हजुर हजुर। अँ अँ
र त्यसैमा पनि बाहिर बस्दाखेरि त बल्ल आफ्नो देशको संस्कृति, आफ्नो देश के हो।
अँ
म नेपालमा हुँदा म मेरो देश नेपालप्रति जति गर्व गर्थेँ, जति माया लाग्थ्यो मेरो देशको, त्योभन्दा बढी माया मलाई अहिले बाहिर बस्दा बढी लाग्छ। हुन त केही साथीहरूले यसो कमेन्ट समेन्ट लेख्दा भन्नुहुन्छ, अमेरिकामा बस्ने अनि नेपालका कुरा गर्छौ, फुर्ती लगाउँछौ तिमीहरू त चाहिँ विदेशी भइसक्यौ भन्नुहुन्छ।
अँ हजुर अँ
तर विदेशमा बस्ने नेपालीहरूलाई जति देशको माया देशभित्रै बस्ने नेपालीहरूलाई भइदियोस्, म कामना गर्छु।
सही कुरा। तपाईँ विदेशमा बसेर पनि तपाईँले अन्तर्राष्ट्रिय कलाकार मञ्च सुरुवात गर्नुभयो, जुन मञ्च आज अलमोस्ट धेरै देशहरूमा छ, देशमा छ।
हो, अहिले हामी 33 देशमा चाहिँ विस्तार भइसकेका छौँ।
त्यसले संसारभरि छरेर बसेका कला संस्कृतिसँग नजिक आबद्ध भएका मान्छेहरूलाई एकजुट बनाउन ठुलो मद्दत पुगेको छ। त्यसले विभिन्न खाले कार्यक्रमहरू पनि गरिरहेछ। र तपाईँले अमेरिकामा पुगेर पनि जुन किसिमको पहल गर्नुभएको छ, त्यो पहललाई हामी सबै कलाकारहरूले, नेपालमा बस्ने कलाकारहरूले स्यालुट गर्नै पर्छ। त्यो सुरुवात तपाईँले गर्नुभयो।
धन्यवाद मित्र, धन्यवाद।
र मैले चाहिँ अब अलिकति राजनीतिक कुरा पनि गर्न खोजेँ। बिचमा तपाईँको अमेरिका जानुभन्दा अगाडि यहाँ राजनीतिक केही विवादहरूमा पर्नु भएको थियो।
अब त्यो राजनीतिक विवाद थिएन यो हो।
आस्थाको कुरा थियो, आस्थाको कुरा थियो।
एउटा म एकदमै छोटोमा म क्लियर गरौँ, म राजनीतिमा आउनै चाहेको थिएन, तपाईँले प्रश्न गरेपछि म आउनै पर्ने हुन्छ।
अँ अँ अँ
त्यो राजनीतिक विवादै थिएन।
अँ
एकदम छोटोमा भन्दा जब तत्कालीन राजा ज्ञानेन्द्रले माओवादी हत्या हिंसाले एकदमै चरम चुलीमा पुगेको बेला, देशमा भ्रष्टाचार बढेको बेला, अशान्ति छाएको बेला, अस्तव्यस्त भएको बेलामा राजा ज्ञानेन्द्रले हामीलाई दरबारमा बोलाएर सर्टेन केही मान्छेहरूलाई के भन्नुभएको थियो भने, म 2 वर्षभित्र प्रजातन्त्रलाई सही ट्र्याकमा ल्याउँछु, माओवादीलाई राजनीतिको मूलधारमा ल्याउँछु, माओवादीहरू पनि हाम्रै नेपाली दाजुभाइ हुन्, तिनीहरूलाई मारेर मात्र समाधान हुँदैन। देश साह्रै लथालिङ्ग भताभङ्ग भयो, भ्रष्टाचारदेखि लिएर हर कुरा चाहिँ अस्तव्यस्त भयो। मैले यो 2 वर्षभित्र म ट्र्याकमा ल्याएर देशलाई केही राम्रो बनाउन चाहन्छु, तपाईँहरूले सहयोग गर्ने कि नगर्ने भनेर राजाले सोध्नुभयो हामीलाई। त्यो बेला मैले मात्रै होइन, सबैले साथ दिएकै हो, लुकाउनु पर्ने कुनै छिपाउनु पर्ने कुरा छैन।
अँ छैन छैन छैन।
माधव नेपालजी गएर उहाँलाई चाहिँ नि दरबारमा बिन्ती पत्र हालेर प्रधानमन्त्री भएर म गर्छु ल महाराजको अभियानमा भनेर सामेल हुनुभएकै हो। शेरबहादुरजी प्रधानमन्त्री बन्नुभएकै हो। त्यो बेला त्यस्तै परिस्थिति थियो र राजाकै आग्रहमा मैले एउटा राष्ट्रिय गीत गाएको थिएँ, राजा प्रजा मिलेर अघि जाउँ, देशकै माया ठुलो छ संसारभरिमा भनेर। त्यो राष्ट्रिय गीत थियो मित्र। रेडियो नेपाल, नेपाल टेलिभिजन र म्युजिक नेपाल 3वटा संस्था मिलेर त्यो गीत पब्लिस गरेका थिए। अडियो, सिडी, भिसिडी, डिभिडी सरकारी मिडियाहरू थिए, उनीहरूसँग त्यसको कपिराइट छ। अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, त्यो खोतलेर हेर्नुहोस्। त्यो गीतमा के भनिएको थियो भने, माओवादीहरू पनि वार्तामा आऊ, राजनीतिको मूलधारमा आऊ, राजनीतिक पार्टीहरू पनि अब चाहिँ यो मूलधारमा आएर सबै मिलेर एउटा चाहिँ नेपाललाई चाहिँ अब शान्ति पथमा लैजाउँ र प्रजातन्त्रलाई सुदृढीकरण गरौँ भनेर एउटा आह्वान गरेका थिएँ। त्यसलाई कसैले राष्ट्रिय गीत भने, कसैले चाहिँ राजावादी गीत भने, कसैले माओवादी विरोधी गीत भने, कसैले के भने, अब भन्नेको मुख थुनेर हिँड्न त सकिँदैन मित्र।
अँ सकिएन सकिएन।
तर वास्तवमा दर्शकहरू, आज मैले यो कुरा भन्नै पर्छ, फेरि एकचोटि सोध्नुहोस्, अहिले यो मुलुकमा त्यही नेपाल टेलिभिजन छ, सरकारी मिडिया हो, त्यही रेडियो नेपाल छ, त्यहाँ रेकर्डेड छ, उनीहरूले पब्लिस गरेको छ। रेडियो नेपाल, नेपाल टेलिभिजन र म्युजिक नेपालले आफ्नो खर्चमा प्रोडक्सन गरेको, मैले त गाइदिएँ, लेखेको गाएको मात्रै हो। अनि त्यो राष्ट्रिय गीत थियो, त्यसलाई एकदमै उल्टो भनियो।
अँ
म कहिल्यै पनि त्यो उल्टो ढङ्गले मेरो देशको विरुद्ध, मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बाबुहरूको विरुद्ध मैले कहिल्यै कहिल्यै कसैप्रति मेरो त्यो द्वेषको भावना छैन। हेर्नुहोस्, प्रजातन्त्रलाई सही ट्र्याकमा ल्याउँछु भन्दा अनि त्यसपछि चाहिँ गएर शेरबहादुरजी त्यही सिस्टम अन्तर्गत प्रधानमन्त्री हुँदा ठिक हुने, माधव नेपालजी गएर निवेदन हाल्दा ठिक हुने, सबै राजावादी हुँदा ठिक हुने, अनि मैले एउटा राष्ट्रिय गीत गाउँदा सबैलाई मिल्नुपर्छ, मिलेर अगाडि बढौँ भनेर आह्वान गर्दा म मात्रै ट्याग भेर्नुपर्ने, यो कस्तो न्याय हो मित्र? यो तपाईँलाई नै म सोध्न चाहन्छु। अनि अर्को कुरा हेर्नुहोस्, परिस्थितिको कुरा अनि कालखण्डको कुराहरू हुन्छ। त्यो बेला त देशै होइन, अब त्यतिखेर त राजाकै नेतृत्वमा त थियो नि देश, सबैले मान्दा हामीले पनि मानेको हो। अब अहिले गणतन्त्र आयो भन्छन्, मैले मान्दिनँ भनेर हुन्छ र? अहिले गणतन्त्र आयो भने ल हामी अब गणतन्त्र नेपालका नागरिक भयौँ, हामीले स्वीकार गरेकै छौँ। तर देश कसरी चलिरहेको छ, कस्तो भइरहेको छ, के भइरहेको छ, कुन रूपमा चलिरहेको छ, तपाईँहरूले आफैले डेली यहाँ भोगिरहनु भएको छ। मैले भन्नुपर्ने कुरा केही भएन। मैले बाहिरबाट बसेर यस्तो उस्तो भन्दा पनि तपाईँहरूले यहीँबाट भोगेर चाहिँ उ गरिरहनु भएको छ। त्यस कारणले कसैलाई यो वादको टिको लगाएर, ट्याग लगाएर जबरजस्ती सधैँभरि यो चाहिँ अपमानित गर्ने अनि अर्कालाई चाहिँ नि यो एकदम यो फलानुवादी ढिस्कानुवादी भन्ने यो परम्परालाई हामीले अलिकति विचार गर्नुपर्ने हो कि सोच्नुपर्ने हो कि। राजनीति भनेको त आफ्नो स्वेच्छाको कुरा हो। हजुरलाई कुन राजनीतिक पार्टी मनपर्छ वा मन पर्दैन त्यो त तपाईँले भन्नुपर्ने कुरा हो, आफ्नो आस्थाको कुरा हो।
आफ्नो आस्थाको कुरा हो।
मैले निर्मल शर्मा काङ्ग्रेसवादी, एमालेवादी, फलानुवादी भन्नु मैले ट्याग लाउन मिल्छ त्यहाँ? राजावादी फलानु ढिस्कानु, नो, त्यो तपाईँको स्वतन्त्रताको कुरा हो। र ममा पनि त्यही कुरा लागु हुन्छ। मलाई पनि राजनीतिक स्वतन्त्रता छ र मैले भनिसकेँ, म राजनीतिबाट सन्यास पहिले लिइसकेको छु। मलाई कुनै पार्टीप्रति मेरो कुनै त्यस्तो चाहिँ भावना छैन। जसले राम्रो गर्छ राम्रोलाई म राम्रो भन्छु, नराम्रो गर्नेलाई ए यहाँनिर यो चित्त बुझेर भने लेखिन्छ, बोलिन्छ। र म अहिले कसैको दास होइन, कुनै राजनीतिक वादको म दास होइन। म एउटा कुरामा चाहिँ म दास हुँ, त्यो चाहिँ नेपाल र नेपालीको दास हुँ। म आफूलाई त्यति ठान्छु र नेपाल र नेपाली यति दुईटा शब्दको म दास हुँ, त्योभन्दा म अरू कुनै वादसँग मेरो सान्निध्यता छैन अहिले। त्यति दुईटा वादसँग नजिक राखिदिनुहोस्, एउटा कलाकार भनेर हेरिदिनुहोस्, पत्रकार भनेर हेरिदिनुहोस्, that's it. त्यो राष्ट्रिय गीत थियो, तर राष्ट्रिय गीतलाई राजनीतिकरण गरेर विवादमा तानिएको कुरा सत्य हो। र केही मान्छेहरूले त के पनि भन्यो भने देशभरिका गाविस र नगरपालिकामा बेचेका, एक कपी मैले कुनै नगरपालिका वा गाविसलाई बेचेर एक रुपियाँ लिएको कसैले प्रमाण दियोस्, म सार्वजनिक जीवन त्याग गरिदिन्छु। मेरो चुनौती छ तपाईँको कार्यक्रम मार्फत। बेकारको बकवास राजनीतिक आरोप प्रत्यारोप हुन त यो देश हल्लै हल्लामा चलेको देश हो, हुन त यो देश कौवाले कान लग्यो भन्दा कान नछाम्नेहरूको देश हो। म यही देशको नागरिक हुँ, त्यस कारणले मैले यो कुरा राम्रोसँग बुझेको छु र मलाई आश्चर्य लाग्दैन।
मेरो बुझाइमा चाहिँ के हो भने तपाईँले अमेरिका जस्तो एउटा सम्पन्न देशमा बसेर नेपाली लोक संस्कृतिलाई संसारभरि पुर्याउनु भएको छ।
हजुर हजुर, धन्यवाद मित्र।
अन्तर्राष्ट्रिय कलाकार मञ्च मार्फत तपाईँले संसारभरि कलाकारलाई एकरूपतामा एउटा मालामा गाँस्नलाई तपाईँ सफल हुनुभएको छ।
तपाईँहरू जस्ता साथीहरूको कारणले पनि म सक्सेस भएको हुँ।
हजुर
जस्तै शिवहरि पौडेलजीको अध्यक्षतामा हाम्रो अन्तर्राष्ट्रिय कलाकार मञ्चको नेपाल शाखा छ, जहाँ तपाईँ पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँहरू जस्ता साथीहरूको साथ र सहयोग अनि बाहिर देशमा बसेका साथीहरूको साथ र सहयोग, विदेशी कलाकारहरूले पनि पत्याइदिएर हामीले अन्तर्राष्ट्रिय कलाकार मञ्च आज 33वटा देशमा पुर्याएका छौँ।
हजुर हजुर
हाम्रो कुनै त्यसमा मेरो व्यक्तिगत कुनै इन्ट्रेस्ट नै छैन।
हजुर हजुर
म अमेरिकामा बसेको 10 वर्ष भयो। मलाई कतिपय साथीहरूले भन्नुहुन्छ, राम प्रसादजी तपाईँ मूर्ख मान्छे, तपाईँलाई किन चाहियो हो, किन टाउको दुखाउनुहुन्छ नेपालको विषयमा भन्छन्। मैले त अमेरिकामा बसेपछि त अमेरिकाको राजनीति गर्नुपर्ने हो, अमेरिकाको चाहिँ त्यहाँको कुराले मलाई छुनुपर्ने हो। तर मित्र म खै किन हो, म त्यहाँ बसिरहेको छु, सबै कुरा छ, हर कुरा चाहिँ राम्रो हुँदाहुँदै पनि मलाई नेपाल दुख्छ, लोकगीत दुख्छ, कला संस्कृति दुख्छ। आफूलाई यतै बिहान जुरुक्क उठ्छु, नेपालको खबर हेर्छु, नेपालका खबर अपलोड गर्छु। मैले एज अ पत्रकारको रूपमा मैले कहिल्यै अमेरिकाका समाचारलाई म जहिलेसुकै मैले दोस्रो प्रायोरिटीको रूपमा राखेको हुन्छु, किनभने म सबैभन्दा पहिला म जहाँ भए पनि म नेपाली हुँ भन्ने मलाई भावना जाग्छ। तर एक हिसाबले हेर्दा ती साथीहरू जसले मसँग आक्रोश पोख्नुहुन्छ त्यो उहाँहरूको पनि कुरा ठिकै हो। अमेरिका बस्ने नेपालको किन चिन्ता ल्याउनुहुन्छ, छोडिदिनुहोस् अब चाहिँ भन्छन्, तर सकिँदो रहेन। बाहिर बस्यो झन् माया लाग्ने।
सक्दै सक्दैन। त्यही त।
अब बाहिर बस्यो साथीहरूले निर्मल शर्माले के गरिरहनु भएको छ, शिवहरि पौडेलजीहरू, किरण दाईहरू, अरू चाहिँ हाम्रा कलाकार साथीहरू सबै, गायकहरू सबै के कसो गरेर झन् उत्सुकता हुँदो रहेछ अनि जोडिन मन लाग्दो रहेछ, त्यस्तो हुँदो रहेछ।
हजुर। अन्तर्राष्ट्रिय कलाकार मञ्चसँग चाहिँ मलाई एउटा चाहिँ चित्त नबुझेको चाहिँ
प्लिज।
इनास अवार्ड भयो अघिल्लो वर्ष सिक्किममा, ठुलो विवाद भयो, ठुलो विवाद भयो। इनास युरोप च्याप्टरको इनासले आयोजना गरेको थियो सिक्किममा, जहाँ सिक्किममा नेपाली दाजुभाइहरू हुनुहुन्छ, नेपाली भाषा बोल्ने आदरणीय महानुभावहरू हुनुहुन्छ। तर त्यो सिक्किममा नेपाली चलचित्र अवार्ड गरेर चाहिँ सारा पैसा लगेर जुन सिक्किममा जुन खर्च गरियो नि, त्यो पैसा चाहिँ नेपालको चलचित्र विकास बोर्डलाई यदि इनासको युरोप च्याप्टरको चाहिँ सदस्यहरूले त्यो उठेको पैसा लगेर चलचित्र विकास बोर्ड जस्तो संस्थालाई दुईवटा सिनेमा खिच्ने क्यामेरा र एउटा लामो जोनी जीप आधुनिक उपकरणहरू दिएको खण्डमा यहाँ बस्ने डेडिकेट निर्माता, डेडिकेट डाइरेक्टरहरूलाई राम्रो सब्जेक्टमा, राम्रो विषयमा चाहिँ सब्सिडीको रूपमा, प्रिभिलेजको रूपमा चाहिँ आधी पैसामा यदि त्यो उपकरणहरू उपलब्ध गराइदियो भने त उनीहरूले त इनासको त जहिले सुकै जय जयकार गर्नु।
बेटर गर्न सक्थे।
त्यो सिक्किममा गएर अवार्ड गर्नुको कुनै औचित्य देखिनँ।
अब त्यो इनास हामीसँग सम्बन्धित संस्था होइन, हाम्रो अन्तर्राष्ट्रिय कलाकार मञ्च अलग संस्था हो र हाम्रो अन्तर्राष्ट्रिय कलाकार मञ्चमै युरोप शाखामा रहेको साथीले पछि उहाँलाई अलग संस्थाको रूपमा त्यो इनास सुरु गर्नुभयो। उहाँहरूले के गर्नुभयो, कसो गर्नुभयो त्यो विषयमा म जान चाहन्न, किनभने अर्को संस्थाले गरेको काम कारवाहीको विषयमा मैले हस्तक्षेप गर्नु राम्रो हुँदैन। मेरो मान्यता तपाईँको मान्यता जस्तै छ। हामीले जस्तो बाहिर छौँ, जुन जुन देशमा छौँ त्यही त्यही देशमा कार्यक्रम गर्छौँ। नेपालमा हुँदा साथीहरूले यहाँ शिवहरिजीको नेतृत्वमा तपाईँहरूले जे जे गर्नुहुन्छ यहीँ हुन्छ र तपाईँको भावनासँग, तपाईँले भन्न खोज्नुभएको कुरासँग मेरो सहमति छ, तर इनासको विषयमा मैले त्यसमा प्रतिक्रिया व्यक्त गर्न सकिनँ।
अन्त अन्तर्राष्ट्रिय कलाकार मञ्च जहाँ जहाँ छन् उनीहरूले चाहिँ नेपालमा आएर चाहिँ अवार्ड गर्दाखेरि त ठिकै भयो, फङ्सन गर्दा ठिक भयो, र उतापट्टि बजार प्रवर्धन गर्दा, बजार खोज्दा कलाकारहरूलाई लगेर कार्यक्रम गर्ने कुराले त सबै नेपाली कलाकारहरूको लागि एउटा ठुलो सपोर्टै हुन्छ।
हजुर।
अब सिक्किममा, कश्मीरमा, पाकिस्तानको बोर्डरमा त्यो कुनै औचित्यहीन देखेँ मैले।
हो, बाहिर कहीँ पनि तपाईँको भावनासँग म पूर्ण रूपमा एकदमै सहमत छु मित्र। र मेरो त एकदम सिम्पल, जतिखेर अन्तर्राष्ट्रिय कलाकार मञ्च हामीले त्यो कन्सेप्ट मैले मेरो कन्सेप्ट हो र निरसा दाई, कृष्ण मल्ल दाई, राजाराम पौडेल, प्रेमराजा महत, हामीहरू, सरोज खनालजी लगायत हामीहरू जो जो त्यो बेला चाहिँ हामी अमेरिकामा थियौँ अथवा कोही नेपालमा हुनुहुन्थ्यो, हामी सरसल्लाह गरेर एउटा कस्तो भने नेपाली नेपाली मात्रैको पनि होइन, एउटा विदेशी कलाकारहरूसँग पनि हाम्रो नेपाली कलाकारहरूको एउटा लिङ्क बनाऊ भनेर यसको कन्सेप्ट मैले क्रिएट गरेँ हौँ र एज अ फाउन्डर मैले त्यही उसमा लैराखेको छु। हामी ठुलो कुरा गर्नुभन्दा सानो कामबाट सुरु गरौँ। हाम्रो यो कुनै सरकारी संस्था होइन, कुनै चाहिँ गभर्मेन्ट फन्डिङ अथवा कुनै एउटा चाहिँ इन्टरनेसनल INGO funded पनि होइन। हामी आफै मिलेर गर्छौँ र जहाँ जहाँ हाम्रा शाखाहरू छन्, शाखाहरूले आफ्नै सक्रियतामा कार्यक्रम गर्दै आउनु भएको छ। केन्द्रले अमेरिकामा गर्छ भने शाखाहरूले जहाँ जहाँ जुन जुन देशमा शाखाहरू छन् शाखाहरूले गरिआएका छन्। सीमित साधन र स्रोतका बावजुद हामीले जे गरेका छौँ आफ्नोपन बचाउने काम भइरहेछ। हामीले ठुलो काम गऱ्यौँ भनेर हामी घमण्ड गर्ने, त्यो गफ गर्ने अनि एकदम चाहिँ प्रचारबाजी गर्ने मलाई त्यो पनि छैन र त्यो गर्नु पनि छैन। तर एउटा चाहिँ के हुँदो रहेछ भने आफ्नो क्षेत्र राम्रो भइदियोस्, आफ्नो कलाकारिता क्षेत्र, आफ्नो लोक संस्कृतिका पाटाहरू होइन, आफ्ना विभिन्न चाहिँ यो गीत सङ्गीतका क्षेत्र, साहित्यका क्षेत्र, नेपालीपन, नेपाली मन जहाँ गए पनि छोड्न सकिएन। त्यही कारणले हामीले त्यसलाई अगाडि बढाउनका लागि त्यो संस्थालाई एउटा माध्यम बनाएका हौँ। राम्रो गर्नुभएको छ। अहिले हाम्रो संस्था एउटा कस्तो भएछ भने संयोगले संसारभरि कहीँ पनि आर्टिस्टहरूको वर्ल्ड वाइड अर्गनाइजेसन रहेनछ पहिला। अहिले हामी अमेरिकामा दर्ता छौँ, अमेरिकी सरकारले मान्यता प्राप्त हामी संस्था हौँ र पहिलो आर्टिस्टहरूको अर्गनाइजेसन हो वर्ल्ड वाइड।
हजुर।
त्यो एउटा फर्स्ट भयो क्या।
हजुर।
अब अरू हामीभन्दा धेरै पछि आएर धेरै प्रभावकारी जो जो हुन्, जे जे हुन्, अन्तर्राष्ट्रिय कलाकार मञ्च, International Artist Forum is the first organization in the world होइन।
A, एकदम खुसीको कुरा हो।
त्यो एउटा एक आफैमा चाहिँ एउटा भयो र तपाईँ हामीहरू कमसेकम यही नाताले बाँधिन पाएका छौँ, एउटा नेटवर्क भएको छ होइन।
त्यही त।
जुन देशमा गए पनि एक किसिमको साथीहरूको बिचमा एउटा हार्दिकता पैदा गर्न सकिएको छ। त्यही रूपमै चाहिँ हामीले अहिले अगाडि बढाइरहेछौँ।
र यसलाई अझै कसरी राम्रो बनाउन सकिन्छ, कसरी सबल बनाएर जान सकिन्छ, तपाईँहरू जस्ता साथीहरूको साथ, सहयोग, सुझाव होइन अनिवार्य छ यसका लागि।
हामीले जुन रूपमा राम प्रसाद खनालज्यूलाई चिनेको छौँ, देशप्रतिको अगाध माया, राष्ट्रप्रतिको माया र नेपाली लोक संस्कृति, लोकगीत, लोक परम्परालाई कन्टिन्यू राख्नुपर्छ, एउटा सभ्य तरिकाले यसको चाहिँ निर्माण हुनुपर्छ र बजारमा आउनुपर्छ भन्ने जुन मान्यता तपाईँले बोक्नु भएको छ त्यसको लागि एकदमै आभार प्रकट गर्छु। र तपाईँलाई आफूलाई केही चिज भन्न मन लागेको चिज छ भने प्लिज यहाँले एकचोटि भन्न सक्नुहुन्छ।
धन्यवाद निर्मलजी, तपाईँले मलाई आज यो तपाईँको फोरम उपलब्ध गराइदिनु भयो, आफ्ना विचार राख्ने अवसर दिनुभयो। म अहिले काठमाडौँमा छु र 10 वर्षको अन्तरालमा हुन त अमेरिकाबाटै पनि मैले 4वटा एल्बम त्यहीँबाट पनि प्रकाशित गरेँ, गीतहरू गाइयो, त्यहाँ पनि सबै कुरा भयो जे छन्। अहिले त सामाजिक सञ्जालको कारण हामी अमेरिका र नेपाल भन्नै पर्दैन, एकदम नजिक छौँ।
त्यही
अहिले म काठमाडौँमा 8वटा गीतको रेकर्डिङ सुटिङमा छु। मैले यसपालि हजुरबा हजुरआमाहरूका लागि एउटा टिपिकल भजन रेकर्ड गर्दैछु, दिदीबहिनीहरूका लागि तिजको कोसेली ल्याउँदैछु, आमाहरूका लागि दिदीबहिनीहरूका लागि त्यो पनि टिपिकल मौलिक र पुरानो मेरो एउटा पुरानो चाहिँ सङ्कलित भाकामा आउँदैछ। बिहेबारीमा तपाईँहरूलाई रमाइलोको लागि, त्यो शुभ कार्यमा नचाउनका लागि म पञ्चेबाजाको एउटा विशेष दोहोरी राखिदिँदैछु। एउटा झ्याउरे, सधैँ जीवन्त रहने एउटा झ्याउरे, अहिले म क्लियो दिन्न किन
एउटा सानो तपाईँको एउटा लोकप्रिय गीतको एउटा चाहिँ एक लाइन चाहिँ सुन्न चाहन्छु म यहाँ।
म भन्छु। मैले चाहिँ एउटा झ्याउरे, विशेष प्रकारको झ्याउरे आउँदैछ, त्यो राख्दैछु। यो पालि राम प्रसाद खनाल गजलकारको रूपमा पनि प्रस्तुत हुनेछ। म दुईवटा गजलको पनि रेकर्ड गरिरहेको छु र लोकगीत र दोहोरी गीत त मेरो पाटो हुँदै भइगयो। मैले चाहिँ यी 8वटा उपहार लिएर अहिले तपाईँहरूको माझ आएको छु। यो रेकर्डिङ अनि त्यसपछि सबै मिक्सिङ, सुटिङ सबै गर्दाखेरि केही समय लाग्न सक्छ। जति सकिन्छ छिटो म तपाईँहरूमाझ ती मेरा 8वटा नयाँ कृतिहरू अवश्य पनि उपलब्ध गराउने बाचा गर्दछु। र म जहाँ भए पनि नेपाली हुँ, नेपाली मन हो, नेपालीपन हो। म कहिल्यै टाढाको नठानिदिनु होला अनि विदेशमा छ नभनिदिनु होला। र अन्तिममा जाँदा जाँदै केही समय अगाडि अन्तर्राष्ट्रिय कलाकार मञ्च नेपाल शाखा मेरो मित्र शिवहरि पौडेलजीको नेतृत्वमा तपाईँहरू समेत रहेको नेपाल शाखा र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल शाखाले संयुक्त रूपमा आयोजित विमोचन कार्यक्रममा विमोचित मेरो एउटा यो कृति देश हराएको मान्छे, यसको अर्थबाट बुझिसक्नुभयो होला तपाईँहरूले। देश नक्साभित्रको मानचित्र, एउटा मानचित्र मात्रै होइन, माटो र ढुङ्गा मात्रै होइन देश। देशभित्र प्राण हुनुपर्छ। त्यो प्राणले शरीरका हरेक अङ्ग प्रत्यङ्ग चलाउन सक्नुपर्छ। त्यसलाई म देश मान्छु। र अहिले मैले आफूले बाहिर बस्दा फिल गरिरहेको, मैले चाहिँ देश हराएको मान्छे भन्छु मैले, किनभने नेपाल नक्सामा छ, तपाईँ हाम्रो मन मस्तिष्कमा छ, तर सिस्टममा छैन। र देश साँच्चैकै देश भइदिएका भए करिब 1 करोड नेपालीहरू आज बाहिर रहनुपर्ने थिएन। दिनदिनै एयरपोर्टमा बन्द बाकसमा लासहरू फर्किनु पर्ने थिएन। म स्तब्ध भएँ। म अस्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिँदै थिएँ। म लगेज लिनका लागि लाइनमा थिएँ। मेरो लगेज सँगसँगै एकजना नेपाली दाई अथवा भाइ कसैको चेलीको लास बन्द बाकसभित्र आइरहेको थियो। त्यहाँ रुआवास देखेँ। हामी परिवार त्यहाँ स्तब्ध भयौँ। त्यस्ता धेरै लासहरू आउँछन् रे आजकल, त्यस्ता धेरै लासहरू बुझ्छ रे नेपाल अन्तर्राष्ट्रिय विमानस्थलमा बन्द बाकसभित्र। त्यस्तै त्यस्तै भावनाहरू समेटेर मेरा 800 भन्दा बढी कविताहरू छन्। त्यसमध्येका उत्कृष्ट 100 कविताहरूको सङ्ग्रह हो यो यो चाहिँ म तपाईँलाई उपहार स्वरूप मैले टक्राउन चाहेँ मित्र।
Thank you. हजुर, thank you सो मच हाम्रो कार्यक्रमलाई टाइम दिनुभयो र तपाईँको यात्रा सुखद रहोस्, तपाईँको एल्बम जनमानसको मुखमा झुन्डियोस्, तपाईँको एल्बमलाई सबै शुभकामना दिन चाहन्छु र नेपाल तथा अमेरिकामा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूलाई एकचोटि फेरि धन्यवाद भन्न चाहन्छु, जसको कारणबाट नेपाली लोकगीत, लोक संस्कृति आज एउटा जीवन्त रहिरहेछ।
र
तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
Thank you Mitra, thank you so much.